यो चाहिँ मेरो गाउँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। रमाइलो गाउँ छ है। अनि गाउँको मासतिर एउटा बारी छ, बारीको भित्तामा चाहिँ मेरो आफ्नै घर छ, यहाँले हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो घर, भूकम्पपछि बनेको घर, राम्रोसँग फिनिसिङ पनि भइसकेको छैन। हामी सबै काठमाडौँतिर, यहाँ कसले गर्ने है, बुढाबुढी बुवा र मम्मी मात्रै हुनुहुन्छ यो घरमा है। र यहाँ घर वरिपरि बगैँचाहरू कति धेरै लगाउनु भएको छ मेरो बाबाले, यहाँ हेर्न सक्नुहुनेछ। यो ठुलो देखिएको रुख चाहिँ भोगटीको रुख हो, अनि यो सानो चाहिँ सुन्तलाको रुख हो है, यहाँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घरमुनिको टारबारी। यहाँ चाहिँ कस्तो रमाइलो छ, रमाइलो अनि कस्तो राम्रो मकै भएको छ है। यहाँहरूको गाउँतिर के कस्तो छ? यो चाहिँ 83 साल जेठ महिनाको चाहिँ 14 गतेको मकैबारी है। तपाईँहरूकोतिर यो समयमा कस्तो हुन्छ कृपया प्रतिक्रिया दिनुहोला। हाम्रोतिर चाहिँ यस्तो सानो सानो भएर दोहोरी गोड्ने बेला भएको छ। हावाहुरी चलेर चाहिँ एकदमै मकैहरू ढालेको रहेछ। अनि मेरो बाबाले चाहिँ उठाएर यसरी उकेर लाउनु भएको रहेछ, उठाउनु भएको रहेछ। मकै चाहिँ राम्रो भएको रहेछ। अनि यो चाहिँ घरमुनि केराघारी छ। अनि मेरो घर वरिपरिको बगैँचाहरू चाहिँ म यहाँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु होला, यहाँ चाहिँ इस्कुस छ, भर्खर ठुलो हुँदैछ। अनि हाम्रोतिर चाहिँ मकैको बिचमा फर्सीहरू लगाउँछ है, यता छेउतिर चाहिँ फर्सीहरू पनि लगाएको छ। अनि यो चाहिँ मेरो घरमुनिको केराघारी। बिचमा यहाँ किचन छ। यहाँ पारि चाहिँ गौरीशङ्कर हिमाल देखिन्छ हाम्रो घरबाट है, तर अहिले चाहिँ एकदमै तुवालोले ढाकेको कारणले गर्दा देखिएको छैन। यो चाहिँ मेरो घर यतापट्टिको बगैँचा, यो चाहिँ अम्बाको रुख भयो, यहाँहरूले चिन्न सक्नुहुनेछ। यो चाहिँ उखु भयो है, उखुको उतापट्टि हलुवा बेत भन्ने फल यहाँहरूले कतिको सुन्नु भएको छ, त्यो फल भयो। अनि यो राम्रो कालो देखिएको, हरियो देखिएको चाहिँ सुन्तला, कति धेरै सुन्तलाको बिरुवाहरू लगाउनु भएको छ, यतापट्टि पुरै सुन्तला छ। अनि यो देखिएको चाहिँ स्याउको रुख है साथीहरू, स्याउ पनि लगाउनु भएको छ मेरो बाबाले। स्याउ फल्छ एक दुई वर्षपछि, तपाईँहरू पनि खान आउनु होला। अनि यहाँ आँपको बोट छ, यो आँपको बोट भयो। अनि यो ठुलो चाहिँ कटहरको बोट भयो। योभन्दा यतापट्टि फेरि हलुवा बेतकै बोट छ। यहाँ चाहिँ कुखुरा पाल्ने खोर यस्तो बनाउनु भएको छ, ठुलो ठुलो भालेहरू छ यहाँनिर है। यसलाई चाहिँ सानो भुइँमा भएकोलाई चाहिँ पुस्तकारी भन्छ है। तपाईँहरूले कतिको देख्नु भएको छ पिँडालु, पुस्तकारी। अनि यता चाहिँ कस्तो राम्रो जुनारको बोट छ है। यो हलुवा बेत भयो, चिचिला लागेको छ सानो सानो। अनि यता चाहिँ जुनारको यहाँ कति धेरै चिचिलाहरू झरेको छ है। यो चाहिँ हाम्रो बाख्रा, कति धेरै बाख्राहरू छ गाइस, यहाँ हेर्नु होला। अलमल्ल पर्दै बसिरहेछन् यिनीहरू चाहिँ। कति धेरै बाख्राहरू पाल्नु भएको छ है मेरो बाबा मम्मीले चाहिँ। ठ्याक्कै कतिवटा बाख्रा होला गाइस, यहाँ तपाईँहरूले गनेर भन्नु होला ल। हेर्नुहोस् त यहाँ कतिवटा छ। घरमासतिर चाहिँ यहाँ रमाइलो छ है, यस्तो छ। यो त जुनारको घारी भइहाल्यो बोट। यो चाहिँ मेरो घर माथिबाट देखिने बगैँचा हो है। रोड माथिबाट, घरभन्दा माथिपट्टिबाट चाहिँ यस्तो देखिन्छ मेरो घर। कति सुन्दर गाउँ छ, यहाँले हेर्न सक्नुहुनेछ। यहाँ ठुलो फुलको बोट छ। तपाईँहरूकोतिर के पाउँछ? हाम्रोतिर चाहिँ पानी अमला भन्छ है, कति धेरै पाउँछ यस्तो चाहिँ, बाख्रालाई घाँस खुवाउन पनि हुन्छ। अब म यो खुड्किला चढेर माथिल्लो बारी जाँदैछु। हाम्रोमा चाहिँ यस्तो मकैको बिचमा चाहिँ यसरी के अरे यो फर्सी हालेको हुन्छ है गाइस, एकदम धेरै झार आएको छ। यतातिर चाहिँ यसरी झार उखाल्नु भएको छ मेरो बाबाले। आज बिहानदेखि झार उखेलेको उखेलै हुनुहुन्छ है मेरो बाबा चाहिँ, उखेल्दै यसरी थुप्रो लाउँदै गर्नुभएको छ है।
तपाईँहरूकोतिर मकैमा झार हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ यति धेरै झार हुन्छ है। मेरो बाबा बिचरा कुसु कुसु मकैमा झार गोडिरहनु भएको छ। कति मेहनती हुनुहुन्छ हेर्नुहोस् है गाइज। ल हाम्रो बुवा चाहिँ यहाँ मकैमा झार गोड्दै हुनुहुन्छ गाइस। बुवा के भन्न चाहनुहुन्छ? हाम्रो यहाँ दर्शकले हेरिराख्नु भएको छ।
हाम्रो यो झार उखाल्नुपर्छ सनक्क पारेर। खेतीबारी राम्रो नगरेदेखि यो उँभो आउँदैन, झारले खान्छ। मिहिनेत नगरे फल फल्दैन।
अनि यो झार त नउखाल्दा पनि हुँदैन र?
आखिरी झार उखाल्नुपर्छ, झार नउखाले यो कामै छैन।
झार उखालेपछि के हुन्छ?
झार उखालेपछि यिनीहरूलाई यो झारले लिने अक्सिजन चाहिँ यो मकैले लिन्छ।
ए झारलाई पनि मल चाहिन्छ?
पुरा त्यसो हुन्छ नि त, यसको रस। झारलाई मल चाहिन्छ त, यसले
ए भनेपछि मकैलाई चाहिने मल चाहिँ झारले खाइदिन्छ।
झारले खाइदिन्छ बस।
झारले भन्दा अगाडि मकैले लिन मिल्दैन त्यो मल?
मिल्छ, झार नभएदेखि त लिन्छ नि।
ए
झार नभएदेखि मकैले लिन्छ।
अनि झार भयो भने चाहिँ लिँदैन?
झार भयो भने यो मकैले लिने अक्सिजन चाहिँ यो झारले नै लिइसक्छ क्या, यसले छेकिदिन्छ नि त।
ए
यस्तो हो यो।
अनि यो ढलेको मकैलाई उठाउने?
यो ढलिया मकैलाई उठाइदिनुपर्छ यसरी, जस्तो हुन्छ। उँभो भनेदेखि घोगो चेप्दैन, यस्तो हो यो।
ए अनि यत्रो ठुलो बारीको झार उखालेर साध्यै हुन्छ त यसरी?
अब यो माथिल्लो गामा चाहिँ अलिक पछि गोरेको, त्यसलाई उखाल्नु नपर्ला, म गएर हेरेको छुइनँ।
ठुलो बारी छ।
यो चाहिँ पहिल्यै मैले गोरेको झारी झारीमै पानी पानीमा।
ए झरीमा गरेको भएर झार आयो।
यो झार बर्न दिनभरि गोरो, बेलुका पानी आइहाल्ने। अनि पानी आइहालेपछि त यो देखेको जति झार त सरो
ए ए त्यो भए पछाडि ल।
कुरो त्यो भएको क्या।
अनि यति धेरै तपाईँले स्याउ अनि त्यस पछाडि यो जुनार, सुन्तला, हलुवा बेत, कटहर, आँप सबै फलफुल लगाउनु भएको छ बुवा, यति धेरै चाहिँ किन लगाउनु भएको तपाईँले?
यो खानाको लागि बगैँचाको लागि यो सारा यो गरेपछि यो राम्रो हुन्छ। देखाइलाई पनि गजब हुन्छ। घर वरिपरि बगैँचा टन्न। हामी मरेर गयौँ भने पनि आएर यो बगैँचामा हामी बस्न सक्छौँ।
ए
पुरा त्यसो यो बगैँचा त लाउनुपर्छ। फाल बिरुवा सबै फालफुल आफूले किनेर खानुपर्ने फालफुल आफैले लाएर खायो भनेदेखि त्यसमा राम्रो हो नि त।
स्वस्थ पनि हुन्छ होइन?
स्वस्थ पनि हुन्छ, इष्टमित्रले पनि खान्छन्,
कति राम्रो बगैँचा छ।
राम्रो हुन्छ। यो बगैँचा त लाउनुपर्छ, फालफुल चाहिँ लाउनुपर्छ।
ए यो बगैँचा अनि किन चाहिँ अहिले चाहिँ लगाउनु भएको? पहिले लगाउनु भएको थिएन, पहिलेको बाउ बाजेहरूले पनि लगाउनु भएको थिएन।
लगाएको थिएन, मलाई चाहिँ त्यो सोच आयो नि त, राम्रो लाग्यो।
ए अब तपाईँले अरूलाई के भन्न चाहनुहुन्छ कि?
यस्तो बगैँचा लगायो भनेदेखि हामीलाई राम्रो हुन्छ, स्वास्थ्य हुन्छ, खान पाइन्छ। किनेर खानुभन्दा यो आफूले लगाएको बगैँचामा फल फल्यो भनेदेखि हामी कहीँ जानु पर्दैन, त्यही बगैँचामा टिपेर खान पाइयो। यो बगैँचा फलफुल हामीले राम्रोसँगले लाउनुपर्छ, गोडमेल गरिदिनुपर्छ, झारपात उखाल्नुपर्छ, घर वरिपरि उघारो पार्नुपर्छ, राम्रो पार्नुपर्छ। हेरी चाहिन्जो,
चाहिने जो चाहिने जो जिन्दगानीमा होइन।
हेरी चाहिन्जो यस्तो।
अनि यो बुढेसकालमा किन दुःख गर्नु भएको त? तिर गएर बसौँ।
हामीले यो बुढेसकालमा दुःख किन गर्नु भन्दाखेरि चाहिँ त हामीले यो बुढेसकालमा चाहिँ किन दुःख गरेको भन्दाखेरि हामीले यो एकै थालामा बसिरह्यौँ भनेदेखि हाम्रो नसाबन्धन ड्यामेज हुन्छ।
ए अँ
नसाबन्धन ड्यामेज हुन्छ। हामीले यो हात पाखुरा चलिन्जेलसम्म हामीले यो हात खुट्टा चलाइरह्यौँ भनेदेखि नसाबन्धन चालु भइबस्छ, हाम्रो खुन चालु भइबस्छ।
ए अनि काठमाडौँतिरको मान्छेले त गर्दैनन् त नि, फेरि पनि चलिरहेको हुन्छ त।
त्यो गर्दैनन्, त्यो चाँडै रोगले पक्रिन्छ। सुगर लाग्ने, थाइरोइड के के रोग भन्छ नि, यो रोगले चाँडो
अँ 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 नसा सम्बन्धी रोग।
रोगले सताउँछ तिनलाई, त्यो बसिरहनेलाई।
ए भनेपछि काम गरिराख्नुपर्छ, स्वस्थ भइन्छ, हेल्दी भइन्छ भन्न चाहनुहुन्छ।
बस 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 बस।
ल अब अन्तिममा के भन्न चाहनुहुन्छ त? यहाँ धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
अन्तिममा चाहिँ यस्तै मैले जस्तै मिहिनेत गरेर खानुपर्छ सबैले। खेतीबारी आफ्नो छ भनेदेखि, छैन भने त अर्काको, आफ्नो मिहिनेत र आफ्नो खेती छ भनेदेखि हाम्रो गरियो भनेदेखि के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ, स्वास्थ्य हुन्छ, हाम्रो जीवनलाई पनि ठिक हुन्छ, हाम्रो हात पाखुरा पनि ठिक हुन्छ, हाम्रो खुन ठिक हुन्छ, हाम्रो नसाबन्धन ठिक हुन्छ, ड्यामेज हुँदैन। एकै थालामा बसेर खाइयो भने हाम्रो यो नसाबन्धन चल्दैन, ड्यामेज हुन्छ, हामी हिँड्न सक्दैनौँ।
त्यो भएर मेहनत गर्नुहोस्।
त्यो परसम्म पनि जान सक्दैनौँ, हामी हिँड्नै सक्दैनौँ। त्यो भएर हामीले यो दुःख होइन, यो हामीले पुर्खौँदेखिको गरिआएको काम हो। यो दुःख मान्नु हुँदैन,
एक्सर्साइज, कसरत होइन त बुवा?
राम्रो हुन्छ।
ल
पऱ्यो भनेदेखि हेर्नु होला, लाइक कमेन्ट्स गर्नु होला, मनपर्छ कि पर्दैन तपाईँहरूलाई, राम्रो।
कमेन्ट गर्नु होला होइन? ल धन्यवाद,
हो ल बस,
एकछिन बाई बाई।
Bye bye.
यो चाहिँ हाम्रो ढुङ्गा हो। हामी सानोमा कति धेरै खेल्थ्यौँ, लुक्थ्यौँ है यो ढुङ्गामा। म त लुकेको पनि छु यो ढुङ्गामा। यो चाहिँ हाम्रो घरमाथिको रोड है। हाम्रो घर, मेरो घर चाहिँ यहाँ छ, अनि घरभन्दा माथिबाट चाहिँ रोड छ यसरी। यो चाहिँ 32 रे 12 फुटे बाटो हो, भोलि पर्सि बढ्न नि सक्छ गाइज, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर वरिपरि कस्तो रमाइलो ठाउँहरू छ। योभन्दा माथिपट्टिको मेरो जग्गा हो, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी सबै काठमाडौँतिर भएको कारणले गर्दा यहाँ खेतीपाती गर्नको लागि हामी यहाँ छैनौँ, त्यो भएर चाहिँ एकदम बाँझो भइरहेको छ। हेर्न सक्नुहुनेछ, सुन्दर एकदमै मनमोहक दृश्य छ, रमाइलो छ हाम्रो गाउँ चाहिँ।